सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक नमस्कार छ। यो शिक्षक पेसा यति धेरै सम्मानित हो कि शिक्षक पेसा कहिले कहिले आफूलाई शिक्षक हुँदा गर्व लाग्छ मलाई। कतै हस्पिटलमा गइयो, नमस्कार सर भन्नुहुन्छ, छाती चौडा हुन्छ। तपाईँहरूलाई पनि शिक्षक हुनुभयो भने भोलि तपाईँका विद्यार्थी डाक्टर हुँदा, तपाईँका विद्यार्थी नर्स हुँदा तपाईँलाई गर्व महसुस हुन्छ। जस्तै तपाईँहरू कुनै विद्युत अफिसमा जानुभयो, तपाईँका विद्यार्थीहरू त्यहाँ हुनुहुन्छ र तपाईँका विद्यार्थीहरूले सर के काम परेर आउनुभएको थियो, मैले के सहयोग गरौँ, म्याडम के काम परेर आउनुभएको थियो, मैले के सहयोग गरौँ भन्नुहुन्छ, के अरे भन्नुहुन्छ उहाँहरूले। अनि तपाईँको छाती चौडा हुन्छ, आहा शिक्षक भएकोमा गर्व हुन्छ। र कुनै पनि अफिसहरूमा जानुभयो, नागरिकता बनाउन जानुभयो अथवा केही काम गराउन जानुभयो, सर मैले के सहयोग गरौँ, म त तपाईँको आफ्नै विद्यार्थी हो नि, हजुरले मलाई यति बेला यसरी पढाउनु भएको, आहा त्यति बेला कति गर्व हुन्छ, त्यति बेला कति गर्व हुन्छ। मेरो सर मेरो म्याडम भनेर विद्यार्थीले भनेर त्यहाँ सहयोग गर्दाखेरि तपाईँलाई बल्ल जीवनमा ठुलो आत्मसन्तुष्टि प्राप्त हुन्छ। त्यस कारणले शिक्षण पेसा, शिक्षक सामान्य होइन साथी हो, यो ठुलो गर्व गर्न लायक आत्मसम्मान पाउने पेसा हो। तपाईँ बिरामी भएर हस्पिटल जानुभयो, तपाईँका विद्यार्थी डाक्टर हुन्छन्, तपाईँका विद्यार्थी नर्स हुन्छन्, अनि उहाँहरूले भन्नुहुन्छ यो त मेरो आफ्नै सर है, उहाँलाई अलि राम्रोसँग हेरविचार गरिदिनुहोस् है साथी हो, मैले पनि म अहोरात्र खटिन्छु सरको स्वास्थ्य राम्रो बनाउनका लागि, म्याडमको स्वास्थ्य राम्रो हुनका लागि, मलाई आफैलाई पढाउनु भएको म्याडम हो, उहाँको स्वास्थ्य जसरी नै मैले सुधार्नुपर्छ, हामी कटिबद्ध भएर लाग्न मलाई अनुरोध गर्छु है भनेर अरू साथीहरूलाई नि अनुरोध गर्दा र तपाईँलाई त्यति बेला सम्मान गर्दाखेरि तपाईँको आधा रोग त यत्तिकै त्यो विद्यार्थीले सम्मान गरेरै हराउँदै जान्छ। तपाईँ त्यति धेरै गर्व गर्न लायक पेसा हो। त्यस कारणले शिक्षक पेसा सामान्य होइन साथी हो। यति मात्रै होइन, शिक्षक पेसाबाट आय आर्जन गर्न सकिन्न भन्नुहुन्छ, त्यो गलत हो। शिक्षण पेसा त गौरवान्वित तरिकाले आय आर्जन गर्न सकिन्छ। एउटा कुनै पनि फिल्डमा प्रशिक्षण दिनुहोस्, चाहे शिक्षाको क्षेत्रमा, चाहे कृषिको क्षेत्रमा, चाहे आध्यात्मिक प्रशिक्षण दिन सिक्नुहोस् र प्रशिक्षण दिएर देशैभरि विदेशभरि जानुहोस्, वाह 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 भनेर ताली पाउनु। ताली मात्रै होइन, त्यहाँबाट इन्कम पनि हुन्छ। तर एउटा क्षेत्रमा आफूले विज्ञता हासिल गर्नु पर्यो। यति मात्रै होइन, प्रशस्त छन्। एउटा पुस्तक लेख्नुहोस् राम्रो, उपन्यास लेख्नुहोस्, कविता लेख्नुहोस्, सङ्ग्रह दिनुहोस् र तपाईँले देशैभरिबाट सबैलाई प्रभाव पार्ने गर्नुहोस् त। त्यही एउटा पुस्तक राम्रो भयो भने त्यही पुस्तकले तपाईँको आजीवन आर्थिक स्थिति माथि जान्छ। छ त सम्भावना प्रशस्त छ त। केही भएन, शिक्षण पेसा गर्नुहोस् र साइडमा एउटा पुस्तक पसल गर्नु न, त्यसैले त्यहाँ पनि प्रशस्त सम्भावना छ। शिक्षण पेसा गर्नुहोस्, विद्यार्थीहरूलाई पढाउनका लागि एउटा छुट्टै एउटा सेन्टर खोल्नु न, त्यहाँबाट तपाईँहरूलाई आय आर्जन गर्ने प्रशस्त बाटो छ। त्यस कारणले शिक्षण पेसामा मनज्ञ आम्दानी गर्ने बाटो पनि छन्। तपाईँ सृजनशील हुनुभयो भने समाजमा सम्मान पनि पाउनुहुन्छ र कतै हिँड्दा डुल्दाखेरि तपाईँलाई नमस्ते, आहा सर कहाँबाट आउनुभयो, कसरी आउनुभयो, तपाईँको त म आफ्नै विद्यार्थी, आहा म्याडम कहाँबाट आउनुभयो, तपाईँको त आफ्नै विद्यार्थी भन्दा गर्व लाग्छ। त्यस कारणले सामान्य पेसा छैन। मेहनत गर्नुहोस्, शिक्षक सेवा आयोगमा नाम निकाल्नुहोस् र समाजले पत्याएको, तपाईँका विद्यार्थीले पत्याएको, अभिभावकले पत्याएको शिक्षक बन्नुहोस्। शिक्षण पेसा सँगसँगै तपाईँहरूले आय आर्जनका अन्य बाटो पनि रचनात्मक किसिमका काममा लगाउनुहोस्। तपाईँको जीवन स्वर्ग छ। तपाईँ कतै विदेश जान पनि पर्दैन, अन्य पेसामा दौड्न पनि पर्दैन, तपाईँको जीवन स्वर्ग छ। यो आफ्नो जीवनलाई फुल बनाउने कि आफ्नो जीवनलाई ढुङ्गा बनाउने, यो तपाईँहरू आफ्नै हातमा छ। तपाईँहरूको आफ्नो जीवनलाई फुल बनाउने कि तपाईँको आफ्नो जीवनलाई ढुङ्गा बनाउने है। तपाईँहरू पहरामा पनि फुल्न सक्ने कि मलिलो जग्गामा पनि नफुल्ने, त्यो तपाईँहरूकै आफ्नै हातमा छ। त्यस कारणले सकारात्मक सोचौँ, सकारात्मक बनौँ र आफ्नो जीवनमा ऊर्जा थपौँ र केही नयाँ काम गरौँ, सकारात्मक सोचौँ र सबै सफल बन्छ, यही भन्न चाहन्छु।